Welcome back to Nepal मेडिसिटीले फेरि पनि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिन। Join our world class health care team भन्ने दिएको छ। यसमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु। पोजिसन दिएको छ, मल्टी स्किल टेक्निसियन पदको लागि माग गरेको छ, जसमा चाहिँ डिपार्टमेन्ट चाहिँ इन्जिनियरिङ एन्ड मेन्टेनेन्स भन्ने दिएको छ। डिपार्टमेन्ट चाहिँ इन्जिनियरिङ एन्ड मेन्टेनेन्सको लागि भन्ने दिएको छ। रिक्वायर नम्बर चाहिँ 1 भन्ने दिएको छ। माग सङ्ख्या चाहिँ एकजना, जुन चाहिँ मेल भन्ने दिएको छ, पुरुषको लागि भन्ने दिएको छ। मिनिमम क्वालिफिकेसन दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ एसएलसी अर सिटिइभिटी पास भन्ने दिएको छ। तपाईँले चाहिँ एसएलसी वा सिटिइभिटी चाहिँ पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। एक्सपिरियन्स दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ अनुभव रहेको छ, जसमा चाहिँ minimum 2 years of relevant work experience पनि दिएको छ। कम्तीमा चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ 2 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। रिक्वायर्ड नलेज एन्ड स्किल्स पनि दिएको छ। आवश्यक ज्ञान र सिपको बारेमा दिएको छ। तपाईँले चाहिँ यसको बारेमा आफैले चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। के के चाहिँ ज्ञान र अनुभवको बारेमा दिएको छ, तपाईँले चाहिँ आफैले पढ्नुहोला। दुईमा रहेको छ अर्को पोजिसनको लागि, जुन चाहिँ इमर्जेन्सी कोअर्डिनेटर पदको लागि, जसमा चाहिँ डिपार्टमेन्ट चाहिँ इमर्जेन्सी अपरेसन भन्ने दिएको छ। रिक्वायर नम्बर चाहिँ 1 भन्ने दिएको छ। यसमा चाहिँ एकजनाको लागि माग गरेको, जुन चाहिँ महिला पुरुष जसले पनि यसमा आवेदन दिन सक्नुहुन्छ। एकाडेमिक क्वालिफिकेसन दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक चाहिँ योग्यता रहेको छ ब्याचलर्स डिग्री इन नर्सिङ भन्ने दिएको छ। तपाईँले चाहिँ नर्सिङ चाहिँ ब्याचलर डिग्रीमा गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। एक्सपिरियन्स भन्ने दिएको छ। यसमा आवेदन दिनको चाहिँ आवश्यक अनुभव चाहिँ minimum 1 year of work experience in health care industry पनि दिएको छ। तपाईँहरू चाहिँ हेल्थ केयर इन्डस्ट्री सम्बन्धी चाहिँ कम्तीमा चाहिँ एक वर्षको चाहिँ अनुभव छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। की रेस्पोन्सिबिलिटिज पनि दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ, अर्थात् यस पदमा आवेदन दिनको लागि चाहिँ के के रेस्पोन्सिबिलिटी रहेको छ, तपाईँले आफैले पढ्न सक्नुहुन्छ भिडियोलाई पज गरेर, के के चाहिँ रेस्पोन्सिबिलिटी रहेको छ। रिक्वायर्ड स्किल्स पनि दिएको छ। यसमा चाहिँ के के चाहिँ स्किल चाहिन्छ, सम्पूर्ण जानकारी रहेको छ। डेडलाइन पनि दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 21 June 2026 पनि दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2026 जुन 21भित्र यसमा आवेदन दिइसक्नुपर्ने छ भने दिएको छ। Interested candidate are requested to send their application along with update CV to hr@nepalmedicity.com भन्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुन्छ, जुन चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित। Candidate must mention the position apply for the subject with the application पनि दिएको छ। तपाईँले चाहिँ सब्जेक्टमा चाहिँ आफूले एप्लाई गर्न चाहेको पोस्ट चाहिँ पूर्ण रूपमा खुलाएको हुनुपर्नेछ भने दिएको छ। सब्जेक्टमा चाहिँ तपाईँले चाहिँ आफ्नो पोजिसन चाहिँ खुलाउनु पर्नेछ भने दिएको छ। Nepal Medicity is an equal opportunity employer and welcome application from the all backgrounds भनेर दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दा। धन्यवाद।